होइन, अरूले दिएको खान पाएको छु खुरु खुरु लाएर। यसरी अलिअलि खसेको गरौँ, अब भोक लाग्छ, पकाउनु पर्यो, खानु पर्यो, मिठो हुन्छ है। त्यतिसम्मको लागि काब्रा अचार खाने कस्तो राम्रो है। काब्रा अचार खाने जात हो है यो चाहिँ। को कोले खानु भएको छ भन्नुहोला है। मलाई त आफ्नो टिप्न जाने गति पनि छैन है, छैन, अरूले दिएको खान पाएको छु खुरु खुरु लाएर। यसरी यस्तो मजाको छ मिठो होला जस्तो बनाउनु पर्यो, कस्तो हुन्छ म चखाउँछु है हजुरहरूलाई पनि। यसकै यो धुलो बनाउँछु अनि यसकै धुलो मोल्न पर्यो यहाँ है। कि भाङ्गो पनि छ, भाङ्गो मोले पनि जे मोले पनि आलु उसनेर अनि यसलाई नि उसनेर चट्ट बनाउँछु म, अनि देखाउँछु ल सबैजनाले खाम्ला मिलेजुली। मैले चाहिँ अचार बनाउन सुरु गरेँ है त। धनियाँ प्याज काटिसकेँ एउटा र आधा, अनि यो धनियाँ चारवटा खुर्सानी, चटेला चुच्चे करेलाको बिहान। त्यसपछि यो सबै हालेँ मैले। अनि उसको पनि हो, भाङ्गो पनि हो, त्यही भएर यसरी रेडी गर्दैछु मैले। अब हातले मोल्नुपर्छ मजाले है, हातले मोलिन्छ त यसरी। र कागती मैले हालेन, यसमै अमिलो हुन्छ यो जात। यो के भन्छ अरे, यो काब्रा आफैमा अमिलो हुन्छ, त्यसैले मलाई खासै अमिलो खान नि हुन्न, हुन त खान्छु तर यसमै अमिलो हुन्छ, त्यसैले मैले हालेन। ओ नुन खै त, नुन सबभन्दा हाल्न पर्ने कुरा त नुनै नहालेको रहेछु मैले त। अलि ल ल है, ल कस्तो देख्नुभयो हेर्नुहोस् त। ओहो कति खाउँ खाउँ लाग्दैछ है, मगमग बास्ना पनि आयो। मैले अलिकति मेथी र ज्वानो यो सबै चिजले झानेको थिएँ, अलिकति म चाखेँ है कस्तो भएको छ। साह्रै चिटिक्क परेको रहेछ। यसैमा अमिलो हुन्छ क्या यसमा। अझ मैले अमिलो थपेको भए खान नसक्ने अमिलो हुन्थ्यो। अमिलो एकदम सही छ। ल म त यसरी खान्छु, हजुरहरू कसरी खानुहुन्छ हेर्नु होला है। आहा कस्तो मिठो, कस्तो मिठो मिठो। यहाँ नि अङ्गुर र स्याउ दहीको सलाद बनाइराखेको छु, अब खाने हो। मैले अब भात पस्केँ है, पसेउरी ताउलीमा पकाएको त अलि गिलो गिलो भएछ, धेरै तातो पनि भएर हो। भर्खरै पकाएर त भर्खरै खानु पर्ने किन हुन्थ्यो र। ल त्यसपछि अचार पनि यहाँ हालेँ। त्यसपछि यो चाहिँ सिप्चाना अनि त्यो हो मिलाएको छु क्या मैले। हाय तेरिका, अलिअलि खसीको मासु, त्यसपछि खसीको मासु झोल हो, तर यो चाहिँ अरू नै सिप्चाना पनि यहाँ थियो, त्यहीमा मिसाइदिएँ म त है। कस्तो हुन्छ होला, खान पर्यो। ल है, तातो खान त सकिएन होला। पहिला सुरुमा त म त अचारै खान्छु। मिठो साह्रै मिठो।
गर्दाखेरि त ओहो, ल मिठो भयो अचार। खाना खाने कुरो यो चाहिँ यो अहिले खाने अब अगाइमा त धेरै हो। काब्राको अचार र पोलेको मकै मिठो हुन्छ है। नुनिलो र गुलियो। आज म यत्तिकैमा बिदा हुन्छु है त। आजलाई अर्को फेरि नयाँ भ्लग लिएर आउने नै छु। त्यतिसम्मको लागि बिदा दिनु होला है। अनि कस्तो लाग्छ लाइक सेयर सब्स्क्राइब गर्नु नि नभुल्नु होला है। नयाँ नयाँ साथी जोडिनु होला भन्दै बाई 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 बाई।